कुनै एउटा समय चाहिँ तपाईँको एयरलाइन्स भनेको चाहिँ नेतृत्वमा पुग्नेहरूको आसेपासे नजिकका मान्छेहरूको भर्ती केन्द्र जस्तै थियो होइन नेपाल एयरलाइन्स?
थियो, 100% थियो। अब त्यो गर्ने समय छैन पनि, बजेट चाहिन्छ नि त, छैन।
त्यो दोहन अझै जारी छ कि छैन? कसैका आसे
अहिले कडाभन्दा कडा निगरानीका साथ लिने गरेको भनेर हामीले पनि खबर पाइरहेका छौँ।
कसैको पुच्छरले आजभोलि त्यहाँ जागिर खाँदैनन्।
छैन, कोसिस चाहिँ छ होला नि, संस्था हो, नेपाल एयरलाइनमा मात्रै त्यस्तो होइन नि, संस्था त नेपालको हरेक संस्थामा त्यस्तो हुन्छ, फोर्स लगाउनु त आइरहन्छ नि। तर हाम्रोमा त तपाईँले हेर्नुपर्छ, we are budget tight
मैले तिरेको प्रत्येक करको एक एक पाइ पाइ त्यहाँ जोडिन्छ, त्यहाँ जान्छ।
हो। करदाता
तपाईँले भ्रष्टाचार गर्नुभयो अथवा तपाईँले त्यो संस्थालाई अन्याय गर्नुभयो भने मैले तिरेको करमा तपाईँले मलाई अन्याय गर्नुभएको छ।
मलाई झुन्डाउनु पर्छ, मलाई झुन्डाउनु पर्छ, कर्मचारीदेखि लिएर त्यो संस्थापक को को छ त्यहाँ, यदि त्यसमा भ्रष्टाचार भएछ भने झुन्डाउनु पर्छ।
हामी ट्याक्स तिर्नेलाई धोका हुन्न।
हुन्न, विकल्पै छैन। नेपाल एयरलाइन्स भूषण दिलभूषण पाठकको एयरलाइन हो, विजय लामा त कर्मचारी हो।
वाह वाह, क्या छाती फुले मेरो। त्यो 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 मेरो भन्ने
नेपाल एयरलाइन नेपाली जनताको हो। तपाईँको स्वामित्व छ त्यसमा, स्वामित्व जनाइदिनुहोस् न साथ दिएर। एक घन्टा ढिलो भयो भन्ने बित्तिकै तपाईँ विदेशी एयरलाइन किन उड्दिनुहुन्छ?
उड्या छैन पछिल्लो पटक। जहाँ जहाँ नेपाल एयरलाइन्स जान्छ त्यहाँ म नेपाल एयरलाइन्समै चढ्ने गर्छु।
छैन नि। Thank you so much.
तपाईँले अरू जहाँ जहाँ भेट्नुहुन्न।
म त्यही भन्छु, म त्यही भन्छु।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। तपाईँ यो कार्यक्रम टफ टकको आफ्नो युट्युब च्यानलमा, त्यसैगरी यस कार्यक्रमका प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रोमा हेर्न सक्नुहुनेछ। त्यसैगरी आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता जमिन हुँदै समुद्र पुग्ने बाटो अब भारत बाहेक चीनबाट पनि खुलेको छ। रातो कार्पेट ओछ्याएर राष्ट्रपति विद्यादेवी भण्डारीलाई स्वागत गरेको चीन र नेपाल सरकारबीच पारवहन सम्झौताको प्रोटोकलमा हस्ताक्षर भएको छ। यस प्रोटोकल अनुसार नेपालले सबैभन्दा सहज नाका मार्फत चीनका 4 समुद्री र 3 सुक्खा बन्दरगाह प्रयोग गर्दै विद्युतीय बिल मात्रका आधारमा सामान आयात तथा निर्यात गर्न सक्नेछ। त्यस्तै यो हप्ता पनि अधिकांश सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रधानमन्त्री निवाससँगैको बालुवाटारको जग्गा अतिक्रमण र टुँडिखेलमा सटर निर्माणको समाचारलाई महत्त्वका साथ उठाए। सत्तारूढ दल नेकपाका पार्टी महासचिव विष्णु पौडेल समेतका नाममा जग्गा भेटिनु र यस घटनामा उस बेलाका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईदेखि विभिन्न उच्च तहका राजनीतिज्ञ र प्रशासक हुँदै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा समेतको नाम जोडिएको छ। कसैलाई बिटुल्याउने भन्दा पनि शक्तिशाली आयोग बनाएर देशैभर अतिक्रमित जग्गाका विषयमा छानबिन गर्न आवश्यक देखिन्छ। अब लागौं आजको विषयतर्फ। मिति 2075 साल चैत 19 गते मङ्गलबार, त्यो भनेको ठिक एक महिना अघि, अनि समय राति 9:15 बजे, स्थान अन्तर्राष्ट्रिय विमानस्थल। सायद तपाईँले अनुमान लगाइसक्नुभयो, चालक दलका 14 सदस्यसहित 276 यात्रु बोर्ड गरेर उडानका लागि तयार नेपाल वायु सेवा निगमको वाइड बडी विमानको निर्धारित दुवै उडान अकस्मात रद्द भयो। समयमा जहाज उड्न नसकेपछि र एयर ट्राफिक कन्ट्रोलले राति 10 बजेदेखि बिहान 8 बजेसम्म एयरपोर्टको रनवे मर्मत कार्य हुने भएकाले उडानका लागि अनुमति दिन नमिल्ने बताएपछि एयरपोर्टमा हल्ली खल्ली मचियो। निगमले केही यात्रुलाई होटलमा लगेर राख्यो, तर सयौं यात्रु जहाजभित्रै छाडिए राति 9 बजे जहाजमा चढेका यात्रुलाई भोलिपल्ट बिहान 5:15 बजे मात्रै प्रहरीले बाहिर निकाल्यो र पछि 8:45 बजे मात्र उडान भर्यो। घटनाको छानबिन गर्न बनेको समितिले एटिसीमा रहेका कर्मचारीले मानवीय हिसाबले परिपक्व निर्णय लिन नसकेको र विमानस्थलमा भएका निगमका कर्मचारीहरूले पनि सञ्चार समन्वयमा कमजोरी गरेको निष्कर्ष निकाल्यो र घटनासँग सम्बन्धित विभिन्न निकायका 6 जना कर्मचारीलाई विभागीय कारबाहीका लागि सिफारिस गर्यो। यो घटनाले नेपाल वायु सेवा निगमलाई अनावश्यक व्यवहार मात्र थपेन, क्याप्टेन विजय लामालाई स्पष्टीकरण सोध्नुका साथै प्रवक्ताबाट हटाइएपछि निगम र प्राधिकरणका अधिकारी बीचको सम्बन्ध चिसिएको छ। सरकारको पर्यटन वर्ष 2020 घोषणालाई मुलुकको राष्ट्रिय ध्वजावाहक र नागरिक उड्डयन प्राधिकरणको यो वैमनस्यताले कस्तो प्रभाव पार्ला? आखिर त्यो दिन के कारण उडान रद्द भएको हो? निगमका पाइलट र एटिसीका प्राविधिक बीच जुङ्गाको लडाईँ मात्र थियो वा अन्य केही? निगमका क्याप्टेन विजय लामालाई प्रवक्ताबाट हटाउनु पछाडि अरू के कारण छ? नेपालको ध्वजावाहक नेपाल वायु सेवा निगम र नागरिक उड्डयन प्राधिकरण बीच कस्तो सम्बन्ध छ? यस किसिमको तिक्तताले समग्र हाम्रो हवाई सेवा तथा 2020 को पर्यटन वर्षलाई कस्तो प्रभाव पार्ला? यस्तै प्रश्नहरूको जवाब खोज्न आज मसँग हुनुहुन्छ नेपाल एयरलाइन्सका पाइलट क्याप्टेन विजय लामा। 3 दशक बढी समय यस क्षेत्रमा क्रियाशील क्याप्टेन लामालाई हाम्रा विमानस्थलहरू कस्ता छन्, नेपाली आकाशमा किन अझै पनि हवाई दुर्घटना कम भएका छैनन्, हाम्रो हवाई सेवाको समस्या के हो, नीतिहरू कस्ता छन्, नेपालको हवाई क्षेत्रको समग्र अवस्था कस्तो छ आदि प्रश्न गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि क्याप्टेन विजय लामालाई। विजयजी, टफ टकमा स्वागत छ।
Thank you Bhushan.
आराम हुनुहुन्छ?
एकदम।
आज त त्यति तनावमा हुनुहुन्न,
तनावमा म कहिले पनि परिनँ, पर्दा पनि पर्दैन, नेचरले पनि दिँदैन, जागिरले पनि दिँदैन।
तर अघिल्लो महिना तपाईँ जुन तनावमा देखिनुहुन्थ्यो, जुन चिन्तामा गुज्रिरहनु भएको थियो, आजकल त्यस्तो छैन।
त्यो क्षणिक, त्यसलाई तनाव भनिँदैन, त्यो इमोसनल एक्सप्रेसन हो। त्यतिखेर भएको घटनालाई जनताले, कर्मचारीले, यात्रुहरूले के भोगेको त्यो एक्सप्रेसन्सहरू मात्रै म मार्फत उद्धृत भएको खास।
यो अन्तर्वार्ता सकेपछि तपाईँले घरमा गएर केही घन्टा सुत्दै हुनुहुन्छ अनि त्यस पछाडि जहाज उडाउनु पर्नेछ।
यस,
कुनै तनाव छैन नि?
तालिम प्राप्त, योग्यता प्राप्त विमान चालकको हामीले तालिम गरेको पनि त्यही हो। कुनै पनि समय सुत्न सक्नुपर्छ, उठ्न सक्नुपर्छ, उडाउन सक्नुपर्छ, तनावग्रस्त अवस्थाबाट पर रहेर काम गर्नुपर्छ।
तपाईँको कुशलतामा कुनै प्रश्नै छैन। धेरै विदेशी चालकहरूले तपाईँको प्रशंसा गरेको सुनेको छु मैले।
Thank you.
तपाईँलाई पछिल्लो पटक प्राधिकरणले पठाएको पत्र, त्यस पछाडि तपाईँ प्रवक्ताका रूपमा नरहनका लागि दिएको दबाबका बारेमा म तपाईँको प्रतिक्रिया पछि नै सुन्छु। आज हामी धेरै कुरा गर्छौँ।
हस्,
तपाईँको आफ्नो नेपाल वायु सेवा निगम कुन हविवादमा चलिरहेको छ अथवा प्राधिकरणको अवस्था के छ, कसरी काम गर्छ, म त्यसमा क्रमैसँग आउँछु। तर आज तपाईँलाई बोलाएको उद्देश्य चाहिँ पछिल्लो घटनाको अलिकति चिरफार गरौँ। यस्ता घटनाहरूबाट केही हामीले शिक्षा लिएनौँ भने मुलुकको राष्ट्रध्वजा वाहक अथवा पर्यटन वर्ष 2020 मनाउँदैछौँ, धेरै कुराहरूलाई यसले अर्थ राख्छ। त्यसकारण यसको अलिकति समीक्षा गर्न मन लागेको। त्यो दिनको वास्तविक घटना के हो मेरा दर्शकले बुझ्ने गरी भनिदिनुहोस् न। तपाईँहरूले त्यो दिन किन उडान भर्न सक्नु भएन?
म हिमालय टेलिभिजनमा मात्रै नआएको हुँ, तर प्रवक्ताको नाताले त्यतिखेर मेरो धर्म, मेरो कर्म के थियो भने जे जस्तो भयो जस्ताको तस्तै पस्किनु। मैले पस्के पनि, सामाजिक सञ्जालमा पनि उत्रेँ, युट्युबमा पनि आएँ।
तर अरूलाई गाली गर्नुभयो, आफू जस्तै अरू निकायहरूलाई गाली गर्नुभयो। प्रवक्ताको काम त त्यहाँको अवस्थाको घटनाको विवरण पो भन्ने हो त।
गाली मानिएको मात्रै हो, मैले गाली गरेको होइन।
प्राधिकरणलाई आक्षेप लाउने खालको, अरूको कमजोरी देखाउने जस्तो।
मलाई अर्काको कमजोरी मैले कतै पनि देखाएको छैन त्यहाँ।
अच्छा, मलाई त्यो घटना के थियो भनिदिनुहोस्।
वास्तविक कुरालाई मात्रै मैले उद्धृत गराएको त्यो दिन। जहाज 8:25 बेमा ल्याइयो, जबकि 6 बजीदेखिको बेमा ल्याउने भनेर रिक्वेस्ट गर्दा गर्दा पनि 8:25मा ल्याएको जहाज 8:35मा क्रुहरू जहाजमा चढे। कम्तीमा पनि वाइड बडी जहाजको प्रिपेयर गर्नु, तयार गर्नुलाई कुनै गाडी होइन, ट्रक होइन, छिर्ने बित्तिकै चाबी अन गरेर चलाउने, यसलाई कम्तीमा पनि 1.5 घन्टा लाग्छ। हाम्रो सेटअप हुन्छ, क्याबिन क्रुको हुन्छ, सफा सुग्घर हुन्छ, फ्युलिङ हुन्छ, रिफ्युलिङ हुन्छ, सारा चिजको काम हुन्छ त्यहाँ। त्यहाँलाई हतार गर्नु मिल्दैन।
हावामा उड्ने जहाज त्यसलाई हरेक दृष्टिले सुरक्षित बनाएर उडाउनु पर्छ। त्यसलाई हतार्दाखेरि लतार्ने काम हुन्छ। त्यसकारण नहतारिकन राम्ररी काम गर्नुलाई 1.5 घन्टा लाग्छ कम्तीमा।
त्यो तपाईँको विमान कम्पनी चाहिँ अलिकति ढिलो गर्न चाहिँ अलिकति ख्याति नै छ होइन त्यसको?
विगतका दिनमा भूषणजी कति कति मिस्टेक गरेको छ हाम्रो नेपाल एयरलाइनले, नगरेको होइन। म आफै पनि त्यसको विरोध गर्दै हिँड्ने मान्छे हो। रात दिन भन्छु नेपाल एयरलाइनको हाम्रो गल्ती पनि हामीले स्वीकार्नुपर्छ, गर्नुपर्छ भनेर। तर त्यो दिन हाम्रो नेपाल एयरलाइनको कुनै पनि गल्ती छैन।
त्यसो भए मलाई भनिदिनुहोस्, तपाईँ त 3 दशक बढी 33 वर्ष पुग्छ अबको अर्को महिना, 33 वर्ष काम गरेको एउटा सिनियर क्याप्टेनले मलाई भनिदिनुहोस्, तपाईँका विमान चालकहरू अथवा एटिसीका कर्मचारीहरू यति पनि समन्वय गर्न सक्दैनन्, यति पनि सञ्चार गर्न सक्दैन?
अब जुलाईमा हामी जहिले पनि नजिक छौँ। मैले बारम्बार, म मात्रै होइन, मेरा अरू भाइ बहिनी दाजु दाई दिदी जो हुनुहुन्छ विमान चालकहरू होइन, हामीहरू जहिले पनि एटिसीसँग एक मुठी भएर काम गर्नेहरू। हामी त यतिसम्म कि उहाँहरूलाई नमस्ते गर्छौँ, प्रणाम गर्छौँ, किनभने आज खुसीका साथ सुरक्षित तौरमा हामी घर पुग्न सफल उहाँहरूको कार्यले गर्दा हामी पुग्छौँ।
अनि 9:57 तपाईँको त्यही दिन चाहिँ ड्रागन एयरलाई उसले अनुमति दिएर उड्यो, तपाईँहरू उड्न पाउनु भएन।
त्यसकारण कुनै एक व्यक्तिको कारण सबै एटिसीलाई खराब भन्नु त मिल्दैन नि। त्यो दिन मैले उजागर गर्नु खोजेको कुरा पनि यही हो।
तर कारण के?
कारण कतैतिरबाट होला, कसैले रोक्या हुन्छ, त्यो कुरा खोज्नु पर्ने हो खास।
म त्यही खोज्दैछु, त्यो दिनको वास्तविकता के थियो? कसैको जुङ्गाको लडाइँ थियो?
8:35 मा जहाज लाग्यो, अनि 9:30 भित्रमा रिफ्युलिङदेखि लिएर हाम्रो केटरिङदेखि लिएर साफ सुग्घरदेखि लिएर सबै काम सकेर 9:30 मा ढोका लगाएको, प्यासेन्जर राखेर 9:30 मा ढोका लगाउँदा अलिकति प्राविधिक गडबडी भएको हो। तर यो जहाज हो, जहाजलाई अलिकति कुनै गडबडी देखेपछि सच्याइहाल्नुपर्छ, पछि गर्छु भन्ने मिल्दैन। त्यसलाई सचाउँदा सचाउँदै 9:45 भयो। 9:45 मा ढोका लगाएर 9:47 मा उडान अनुमति मागिएको हो। यसको कुरा कसरी पुष्टि हुन्छ भने तपाईँहरू इन्भेस्टिगेटिभ रिपोर्ट निकाल्न सक्नुहुन्छ होइन।
त्यसमा प्रश्न रहेन।
मैले के भन्छु भने यो त सिभिआर निकाल्यो भने सिभिआरमा पनि छ, टावरको रेकर्डरमा पनि हुन्छ यो।
तपाईँले यो धेरै पटक भनिसक्नुभयो, त्यो घटनाक्रम, त्यो समयक्रम, जुन समय टाइमलाइन तपाईँले बताइरहनु भएको छ, त्यही त 9:57 ड्रागन एयर कसरी फुत्कियो, तपाईँहरू किन रोकिनु भयो? मेरो प्रश्न त्यही हो।
किनभने एउटा यही कुरा धेरैचोटि मैले उठाएको छु, बोलेको छु कि वाइड बडी जहाज एउटा ट्याक्सी गरेर टेक अफ गर्ने बेलामा अर्कोलाई ट्याक्सी गर्नुलाई मिल्दैन। हाम्रो स्पेस कम छ, विङ स्प्यान ठुलो हुन्छ, ठोकिन्छ, स्पेस कम्तीको कारण होइन मिल्दैन भन्ने नियम छ।
त्यो भनेको प्राविधिक रूपमा बुझ्न, प्राविधिक रूपमा अझ मेरो दर्शकले बुझ्ने गरी भन्नुहोस्, एकैचोटि उड्नलाई अथवा लगत्तै
सेफ्टी होइन, एउटा उड्दै गर्दा अर्को जहाज निकालेर ट्याक्सी वेमा राख्नुलाई मिल्दैन, किनभने ठुलो जहाज हो यो।
मिल्दैन हो।
तपाईँ इमेजिन गर्नुहोस् न, झन्डै 300 जना प्यासेन्जर।
सो 9:57 ऊ उड्दाखेरि उसले समय लियो।
हजुर होइन, उसले उड्दा उड्दै होइन, हामीले के भनेको थियौँ, हामीहरूलाई पनि उड्ने बित्तिकै हामीलाई अलिकति मात्रै दिएको भए के अरे उडेपछि मेरो क्याप्टेनले मलाई पुसब्याक देऊ उड्ने बित्तिकै 4 मिनटभित्रमा त म एयरबोर्न भइसक्छु भन्दा पनि दिएन। पछि दिने कि नदिने भन्दा भन्दै रोका भयो।
भन्न खोजेको कि कुनै जुङ्गाको लडाइँ थियो अथवा अलिकति इमेच्योर एटिसी थिए, को थिए, के कारण?
म त एउटा कस्तो भयो भने मलाई जहाँ एटिसी अफिसर त्यो दिन जो हुनुहुन्थ्यो उहाँलाई पनि कुनै के आदेश हुनुपर्छ कि उड्नु नदिने जोसुकै होस् भनेर उहाँलाई भन्यो होला होइन।
तपाईँको विमानलाई उड्न नदिनु कि 10 बजे पछाडि स्ट्रिक्टली उड्न नदिनु?
10 बजी पछाडि नदिनु भनेर आदेश थियो होला। म नेपाल एयरलाइनलाई मात्रै होइन, त्यो ठिक हो,
त्यो त ठिकै छ त, होइन र? त्यो 10 देखि 8 त मर्मत सम्भार गर्ने रनवे, जहाज एयरपोर्ट बन्द हुन्छ भन्ने सर्कुलर आइसकेको छ, तपाईँले पाइसक्नु भएको छ।
त्यो ठिक हो, ठिक हो, ठिक हो
उनले त धर्म पुरा गरे, उनी त पक्का कर्मचारी, उनले राम्रो काम गरे।
होइन, धर्म होइन, तर उहाँले बन्द ठ्याक्कै गर्नुभयो नि त त्यो त। अब नोटाम भन्ने चिज कसरी लाग्छ भनेदेखिलाई तपाईँ त्यही नोटाममा जाने हुनुहुन्छ। 10 बजी बन्द गर्ने हो भने काठमाडौँबाट जहाज पूर्व जाने जहाजहरू 9:30 बजीभित्र उडिसक्नुपर्छ, किनभनेदेखिलाई 15 मिनट लाग्छ नेपालको हवाई क्षेत्र छोडेर के अरे भारतको हवाई क्षेत्र छिर्नलाई जनक भन्ने पोइन्टबाट। यदि त्यो 15 मिनटभित्र अगाडि कुनै जहाजलाई आपतकालीन अवस्था आएको भए कहाँ जाने? सबभन्दा त काठमाडौँ, काठमाडौँ नै 10 बजी बन्द गर्यो भने कहाँ लाने नि त्यो दिन?
त्यो त तपाईँले अगाडि नै कुरा गर्ने कुराहरू हो।
टेक्निकल होइन, टेक्निकल कुरा यो हो, एकजनालाई छोड्दाखेरि त्यो 3-4 मिनट मिलाइदिँदाखेरि के बिग्रन्थ्यो? एउटा वास्तविकता समय म पनि मान्छु,
म त समय भनेपछि समय नै भन्ने पक्षमा हुँ। 10 बजे 10 बजे नै हो।
तर त्योभन्दा अर्को पनि एउटा दृष्टान्त दिनुहोस् बरु कि तपाईँहरूको यो घटना घटिसकेपछि पछिल्लो पटक दुबईलाई
होइन, म तपाईँलाई क्रमशः भन्दैछु होइन, सुन्नुहोस् न, म खुसी छु आज हामीले आवाज उठाएपछि आज जनताले दुःख पाएन।
चाहिँ के गरियो?
किन दुःख पाएन भन्दाखेरि त्यसपछि त कतिवटा जहाजहरू त 10 बजीपछि उडेको छ नि त। अनि राजकुमार छेत्रीज्यू हाम्रो जेनरल म्यानेजर हुनुहुन्छ एयरपोर्ट, उहाँले त भनिरहनु भएको छ मानवताको दृष्टिकोणमा हामीले छोडेको भनेर। त्यो दिन कहाँ हरायो त नेपाल एयरलाइन्सको प्यासेन्जरलाई? नेपाल एयरलाइनको प्यासेन्जर त्यो खाडी मुलुकमा जाने दाजुभाइ दिदीबहिनीहरू सर्वस्वलाई दाउमा राखेर जानुहुन्छ। यदि त्यो दिन नगएर कसैको जागिर फुस्केको भए अथवा कतै काम नपाएको भए को जिम्मेवारी हुन्थ्यो? त्यो पनि हामीले बुझ्नुपर्ने। अनि फेरि इन्टरनेसनल नर्म्स, कुनै पनि जहाजमा एकचोटि प्यासेन्जर फिलअप भइसकेपछि कुनै न कुनै हिसाबले उनीहरूलाई फेसिलिटेट गर्छ, सिम्पल एज that.
कन्सिडर गर्नुपर्छ।
तर त्यो पनि नगर्ने भनेपछि त अभियसली म त नेपाल एयरलाइन्सको कर्मचारी,
यस्तो कुनै सङ्केत हो कि तपाईँहरू अरू बेला जुन हिसाबले आरामका साथ सुरैले गर्नुहुन्छ, अलिकति तातो लागोस् भनेर तपाईँले कुनै शिक्षा पाठ पढाउन खोज्या हो एटिसीले?
त्यहाँ रेकर्ड हेर्नुहोस् भूषणजी, म तपाईँलाई आज प्रश्न गर्छु, तपाईँ यो कहिले लास्ट नेपाल एयरलाइन उड्नु भएको छ? थाहा छैन हो?
5-6 महिना अगाडि।
हाम्रो टाइममा उडेको आज हामीले क्यान्सल नगरेको 95% हामीसँग रेकर्ड छ।
मलाई सम्झना छ, गएको 2 वर्षमा दुईचोटि चढेको छु। तपाईँको जहाज चढेर म थाइल्यान्ड गएको थिएँ, तपाईँले चलाउनु भएको थियो। पछिल्लो पटक म दिल्ली गएको थिएँ, टाइममा उडेको छु।
Absolutely on time. हामी 95%, 95%
Absolutely time, great service, great service. मेरा दर्शकले बुझ्ने गरी भन्छु, अरू कुनै विमानभन्दा नेपाल एयरलाइन्सको अहिलेको विमानको सेवाको स्तरीय असाध्यै राम्रो छ।
3.5 वर्षदेखिको आज यो छ,
खाना राम्रो छ, समयमा उड्छ, व्यवहारहरू अझै पलिस गर्न बाँकी छ, तपाईँका परिचारिकाहरूको व्यवहार सुधार्न बाँकी छ, तर टाइम र खानाको क्वालिटी अरू सेवा राम्रो छ।
हुँदैछ। अब त्यसमा thank you so much Bhushanji, तपाईँले एप्रिसिएट गरिदिनु भयो।
मलाई भनिदिनुहोस्, त्यस पछाडि त्यो घटना घटिसकेपछि तपाईँले यात्रुहरू कसरी व्यवस्थापन गर्नुभयो?
हाम्रो व्यवस्थापन त जहिले पनि ग्राउन्ड नै हामीले नै गर्ने, पहिलाभन्दा चुस्तता आयो। तर यो नकारात्मक कुरा भन्दिनँ म, त्यो दिन जुन कुरा घट्यो त्यो कुराले आज धेरै चिजमा चुस्तता आएको छ। नेपाल एयरलाइनका कर्मचारीमा मात्रै होइन कि एटिसी अफिसर्सहरूमा पनि कस्तो समन्वय राम्रो भएर आएको छ। किनभने now people realize this is not a joke.
गजब गजब। तर तपाईँहरूले बल्ल बल्ल सुधार्दै गरेको नेपाल एयरलाइन्सको जुन छवि थियो नि, त्यसमा त यो घटनाले एउटा नमिठो तरिकाले पानी खान आयो।
हुन पाएन भूषणजी, thank God, thank God. म भगवान्लाई धन्यवाद भन्न चाहन्छु, म यो नेपाल एयरलाइन्सको सिओ साहबलाई धन्यवाद भन्न चाहन्छु। त्यो दिन मैले एउटा नेपालमा मिडियामा धेरै लामो समयसम्म आएको यो एउटा व्यक्तिको नाताले होइन, एउटा प्रवक्ता भएर मैले बोल्नु पाएँ। बोलेर वास्तविक कुरा उजागर गर्दाखेरि त्यो दिन हामीहरूलाई दोषी ठहराएनन्, वास्तविक कुरा मैले बताउन पाएँ। आम जनतामा यो कुरा पुगेर आज यति माया पाएको छौँ कि एउटा टिकट पाउनुहुन्न, तपाईँ दिल्लीको टिकट खोज्नुहोस्, बम्बेको खोज्नुहोस्, म भन्छु तपाईँ दोहाको खोज्नुहोस्, दुबईको,
त्यो चाहिँ त्यसलाई अरू अर्थ नलगाउँ, तर तपाईँले अघि भने जस्तै जेट एयरवेज अकस्मात बन्द हुनु अनि प्लस तपाईँहरूको सेवामा अलिकति स्तरीयता आउनु सायद त्यो होला भन्नु।
तर म त्यो पनि लिन्छु।
ओके ओके
जनताको माया, उहाँहरूको त अझै पनि अप्सन त छ नि त।
ओके विजयजी, तपाईँलाई अनि त्यो घटना पछाडि चाहिँ तपाईँले अलिकति खरो बोल्नुभयो भनेर नागरिक उड्डयन प्राधिकरणले तपाईँलाई यो दोहोरो भूमिका निर्वाह नगर्नुहोस्, तपाईँ जहाज पनि उडाउनुपर्छ, नेपाल एयरलाइन्सको प्रवक्ता पनि हुनलाई ठिक हुँदैन भनेर प्रवक्ताबाट हटाइनुको स्थिति।
मैले प्रवक्ता कहिले पाएको भूषणजी तपाईँलाई थाहा छ? थाहा छैन नि। आजभन्दा 4-5 महिना अगाडि पाएको। यो कुरा त भाइरल भएको थियो, न्युज भएको थियो, सबै च्यानलले कभर गरेको थियो, न्युज भएको थियो है।
तपाईँ अरू बेला पनि यसै प्रवक्तै हो नेपाल एयरलाइन्सको बारेमा।
तर यो चाहिँ मैले औपचारिक रूपमा पाएको भाइरल न्युज भएको थियो, यो उहाँहरूलाई पनि थाहा थियो। त्यतिखेर कुनै आपत्ति भएन उहाँहरूलाई। 330को लाइसेन्स 3 हप्ता अगाडि मेरो एन्डोर्स गर्नुलाई उहाँहरूलाई 1.5 महिना लाग्यो, त्यतिखेर पनि आपत्ति भएन उहाँहरूलाई। आपत्ति कहिले भयो भन्दा सत्य कुरा जनता समक्ष लाने बेलामा लगे अनि मैले जनताको निम्ति लडेँ बोलेँ भनेर आज उहाँहरूले मलाई ठाडै होइन अन्यायमा पारेर यो प्रवक्ता कि यो भने कहाँ छ नि, मलाई कति स्ट्रेस छ, मेरो आवाज ठुलो छ, हेर्नुहोस् न तपाईँसँग बोल्दैछु त म आज। I'm telling you I am not stressed out. म युनिफर्म लगाएपछि त म विमान चालक हो, आज तपाईँको अतिथि भएर आएको छु यहाँ guest. I have to talk to you on my terms, your terms.
यो के भित्र अलिकति राजनीति छ? तपाईँ आफूलाई म सही जस्तो लाग्न सक्छ, तर तपाईँलाई पत्र काट्ने स्वयं चाहिँ फेरि कुनै बेलाका वरिष्ठ विमान चालकै हुनुहुन्छ होइन?
वरिष्ठ विमान चालक अब आजभन्दा 10-15 वर्ष अगाडि रिटायर हुनुभएको हो। हामी अहिले एक्टिभली इन्भल्भ फ्लायर हौँ, हामीलाई थाहा छ उडान सम्बन्धी। उहाँ पनि एउटा सिनियर मोस्ट म रेस्पेक्ट गर्ने क्याप्टन हो होइन, तर उहाँको सोच के हो मलाई थाहा भएन। He is over 70 years old and I am still happy that he still working at that age होइन। तर कतिसम्मको चाहिँ उहाँले बुझ्नु भएको छ छैन, म आफै प्रश्न गर्छु।
Let's not go personal लेभलमा नजाउँ। मेरो प्रश्न के हो भने, आशय के हो भने, तपाईँहरूको र नागरिक उड्डयन प्राधिकरण बीच कस्तो सम्बन्ध हुन्छ, कस्तो काम पर्छ र कस्तो समन्वय छ, सम्बन्ध कस्तो छ?
प्राधिकरण मेरो आँखा हो भने प्राधिकरणको लागि नेपाल एयरलाइन्स ढुकढुकी हो। आज जे जति पनि भइरहेछ सुरुवाती दिनदेखि नै एभिएसन भनेको प्राधिकरण र नेपाल एयरलाइन्स एउटै परिवार भनेर सबैले मानेको कुरा हो। तर अहिले आएर मात्रै ए अलग अलग एन्टिटी रहेछ है भन्ने मान्छेले पो बुझ्नु थाल्यो त। तर we always work as a team,
Exactly. अझ मेरो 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 आम सर्वसाधारण दर्शकलाई बुझाउन खोज्छु म। तपाईँ नेपाल वायु सेवा निगमको चालक हुनुहुन्छ, वरिष्ठ क्याप्टेन हुनुहुन्छ। नागरिक उड्डयन प्राधिकरण छ, यो नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको त्यो प्राधिकरणले चाहिँ तपाईँलाई जहाज उडाउनका लागि यसको पूर्वाधार विकास, यसको नियमन गर्ने निकाय चाहिँ प्राधिकरण हो। तपाईँ एयरपोर्ट प्राधिकरण अन्तर्गत पर्छ, तपाईँ त्यहाँ गएर जहाज उडाउनुहुन्छ र तपाईँलाई बस आज उड्न मिल्छ, आज उड्न मिल्दैन भनेर सारा कुरा गर्ने चाहिँ फेरि प्राधिकरण हो।
service provider उडाउँछ उहाँ
त्यसकारण मैले अब मेरो दर्शकले यति बुझाएपछि तपाईँलाई सोध्न खोजेको के भने, तपाईँहरूको र प्राधिकरणको सम्बन्धले मात्रै तपाईँको सफलतालाई अर्थ राख्छ, अथवा नेपाली आकाशमा जति पनि जहाजहरू उड्छन् त्यो सबै चिन्ता गर्ने काम चाहिँ प्राधिकरणको।
हो
तपाईँहरूको दोहोरो सम्बन्ध कस्तो छ भनेर मैले प्रश्न गर्न खोजेँ, किनभने त्यो अस्तिको घटना तपाईँहरू दुईजनाको समन्वय नभएको कारण छ। त्यस पछाडि तपाईँहरूमा केही विवाद थपियो, तपाईँहरूको सम्बन्ध चिसियो, नेपाल एयरलाइन्स एकातिर छ, प्राधिकरण एकातिर छ। मैले तपाईँलाई सोध्न खोजेको के हो भने प्राधिकरण कति प्र्याक्टिकल छ? तपाईँ 33 वर्षको आफ्नो पृष्ठभूमिका आधारमा छातीमा हात राखेर भन्नु पर्यो, पछिल्लो एउटा घटनासँग भन्दा पनि उसले आफ्नो जवाबदेहिता जिम्मेवारी कति निर्वाह गरेको छ?
निर्वाह गर्नुपर्ने हो, तर हामीलाई त्यसको अनुभूत भएको छैन।
ए
किनकि म पहिलादेखि भन्दै आएको आज पनि भन्छु, तर अहिले यो घटनापछि चाहिँ उहाँहरूले माया गरेको हो कि भन्ने फिल चाहिँ भइरहेछ। करले हो कि साँच्चीकै माया हो थाहा छैन। तर म तपाईँलाई एक्जाम्पल दिन्छु, हाम्रो पार्किङ बेको पनि सबभन्दा पुरा पर 9 नम्बरमा राखिदिने जहिले अगाडि खाली हुँदाखेरि पनि हामीलाई कुनै प्रायोरिटी हुन्न। संसारको कुनै पनि भागमा जानुहोस् भूषणजी, तपाईँ त्यहाँको नेसनल फ्ल्याग क्यारियरलाई त्यहाँको अथोरिटीले जहिले फर्स्ट प्रायोरिटीमा राखेको हुन्छ
होइन, त्यो नजिकको देउता हेला अथवा हामी घरकै त हौँ, पाहुनालाई अरूलाई एट्र्याक्ट गर्न खोज्या होला।
होइन। हाम्रो यहाँ मात्रै हो होइन, अट्र्याक्ट किन गर्नु पर्यो? आखिरमा आएर त तपाईँको अहिले एक्जाम्पल दिन्छु नि त, हामी जस्तोसुकै जे भने हामी सधैँ रहने हो नि त। यहाँ सबै कतिवटा एयरलाइन आएको हामीले देखाएको छौँ, लुफ्थान्सादेखि लिएर सिङ्गापुर एयरलाइनदेखि सबै आएन होइन, सुन्नुहोस् न, सबै आयो होइन।
त्यसो भए त्यसमा चलखेल छ?
उहाँहरू त कहिलेसम्म हुन्छ, फाइदा भइन्जेलसम्म हुने हो, त्यसपछि त जाने हो नि त। जनताको सेवा प्राधिकरणलाई चाहिने एयरलाइन भनेको त नेपाल एयरलाइन हो नि त। भोलि यो कालो सूचीबाट हट्नुको निम्ति पनि त नेपाल एयरलाइनसँग समन्वय गरेर हामी सबैले एक मिलेर यो कालो सूचीबाट हटाउने हो नि त, कुनै एक व्यक्तिले गर्ने होइन नि।
विजयजी, तपाईँ के सङ्केत गर्दै हुनुहुन्छ? प्राधिकरणले तपाईँलाई कसैलाई काखा र कसैलाई पाखा किन गर्छ?
त्यो त उहाँहरूलाई सोध्नुहोस्, यो तपाईँहरूले उहाँहरूलाई राख्ने प्रश्न।
होइन, कुनै चलखेल छ अथवा कुनै अरू विमान कम्पनीलाई अरू प्राथमिकता दिनु र तपाईँहरूलाई प्राथमिकता नदिनुमा कुनै कारण छ?
हामी त के भन्छौँ भनेदेखिलाई यो सरासरी यो प्रश्न मैले उत्तर दिनुभन्दा पनि यो प्रश्न त डाइरेक्टली यो के हो भनेर उहाँहरूलाई सोध्नुपर्छ। किन मलाई त लाग्छ हामीहरूलाई प्रायोरिटी दिनुपर्छ।
तपाईँलाई लाग्छ चाहिँ के?
ध्वजावाहक हो, ध्वजावाहक हो, दिएन किन त्यो यो प्रश्न आउनुपर्छ निकायहरूले।
त्यसमा त डाउटै भएन। दिएन किन?
अब मैले यहाँ बोलेँ भने होइन फेरि उहाँहरूको मानहानि हुने हो कि, म बोल्दिनँ यो कुरा। किन बोल्दिनँ भन्दा उहाँहरूले जहिले पनि खरो बोल्ने, म खरो बोले होइन।
यस्तो म तपाईँलाई अलिक सजिलो बनाइदिन्छु, यस र नो भनिदिनु भयो हुन्छ। मैले अक्सर नेपाल एयरलाइन्सको हकमा के दोष लाग्छ भने उच्च तहमा आउने राजनीतिक नेतृत्वहरूलाई पनि निजी विमान सेवा सञ्चालकहरूले यसरी आफ्नो नियन्त्रणमा राख्छन् कि ती नतमस्तक हुन्छन् तिनको सेवा गर्न, मुलुकको राष्ट्र ध्वजावाहकलाई मैले महत्त्व दिनुपर्छ, यसको विकासमा लाग्नुपर्छ भन्ने कुरा बिर्सिन्छन्। त्यसैको नेतृत्व गर्न आउनेहरू पनि त्यस्तै त्यही राजनीति हो।
देश विकास होइन, देश होइन होइन, म भन्दिनँ त्यसकोमा।
यस र नो भने त्यही राजनीति हो।
देश विकास गर्नुको निम्ति होइन धेरै योजनाहरू बनाइन्छ, तर देश विकास गर्नुको निम्ति नेपाल एयरलाइन्सलाई अग्रपन्थीमा राखेर लाने हो भने यो देश विकासमा ठुलो टेवा पुर्याउन सक्ने संस्था हो यो। यो बुझ्नुपर्ने हरेक निकायका व्यक्ति व्यक्तित्वहरूले।
ठिक छ। अघिल्लो पटक तपाईँले कुनै सोसियल मिडियाहरूमा हैकमबाद हैकमबाद भनेको सुनिरहेको थिएँ नागरिक उड्डयन प्राधिकरणलाई। कस्तो हैकमबाद, के हैकमबाद?
No time, no time, no time, म दिन्न भनेपछि दिन्न, सक्यो। तपाईँलाई यहाँ राख भनेपछि राख दियो। हरेक चिजमा खालि हामीहरूलाई मात्रै कोट्याएर हुँदैन, हरेक कुराको नियम, तपाईँ नियमको कुरा आउँछ। अघि त्यो हैकमबादको नियम आएको कहाँ भन्दाखेरि दोहोरो भूमिका निर्वाह गरेर म त्यहाँ ल्याउँछु तपाईँलाई, मिल्छ होइन? दोहोरो आज मलाई समय नै नदिकन प्रवक्ताको पदबाट होइन मुक्त गराएर उडानमा मात्रै राखेको छ। म दुखी छु, केही हदसम्म मलाई अचम्म लागेको छ, किनभने मैले त राष्ट्रको सेवा गरेको हुँ, मैले जनताको आवाज बोलेको हुँ, मैले कुनै विशेष व्यक्तिलाई गाली गलोज गरे त होइन नि। सही कुरा बोल्दाखेरि मैले पाएको यही रिवार्ड हो त होइन। नेपाल एयरलाइनबाट पनि, प्राधिकरणबाट पनि, उहाँहरूको प्राधिकरणको नेपाल एयरलाइनले सोध्यो, प्राधिकरणले चिठी लेखेको हुनाले कि त उडाउने मात्रै होइन, यदि उडाउने लाइसेन्स एक्सर्साइज गर्ने हो भने चाहिँ प्रवक्ताबाट रिलिफ भएको हुनुपर्छ भनेपछि म त हेर्नुहोस् जन्मेको नै उडाउनुलाई हो, सेवा पुऱ्याउनुलाई हो। म खुसी हुन्छु जब मेरो जहाजमा त्यो यात्रुहरू खुसी भएर मसँग उठ्छन्।
ठिक छ होइन, त्योभन्दा बाहेक त तपाईँ अरू बेलै प्रवक्ता जस्तो हुनुहुन्छ, जतिखेर पनि भोकल हुनुहुन्छ, नो वरिज,
सुन्नुहोस् है, होइन सुन्नु न, म त्यसपछि आएर तपाईँले यहाँ ल्याउँछु। आएपछि उहाँहरूले होइन म खुसीका साथ लिएको छु त्यसलाई, तर दबाबमा छुट्याएको छ नि त, दोहोरो भूमिका भन्नुभयो उहाँहरूले। ए त्यसो भने नेपाल एयरलाइन्सभित्र अरू अन्य एयरलाइनहरूमा विमान चालकहरूले अफिस होल्ड गरेको छ कि छैन? त्यो दोहोरो भूमिका होइन।
हामी फोकस्डै हुन खोजौँ। साँच्चै मनबाट भनिदिनुहोस्, तपाईँ 33 वर्षदेखि इन्टरनेसनल मात्रै गर्न थालेको कति वर्ष भयो?
16, 17 वर्ष,
17 वर्ष तपाईँ इन्टरनेसनल मात्रै फ्लाइ गरिरहनु भएको छ, 18 वर्ष भएको छ।
18 वर्ष भयो।
नआँटिकन भनिदिनुहोस्, अरू कुनै विदेशी उडान इन्टरनेसनल फ्लाइट गरेर अरू इन्टरनेसनल एयरपोर्ट्सहरूमा ल्यान्ड गरेर अनि फर्केर आफ्नो देशमा फेरि ल्यान्ड गर्दाखेरि चाहिँ ओभरअल आफ्नो आफ्नो विमानस्थल कति व्यवस्थित लाग्छ, आफ्नो इटिसी कति व्यवस्थित लाग्छ, अथवा हामी कुन स्तरमा छौँ ठ्याक्कै भनिदिनुहोस् न। दोष लाउनेले त तपाईँको जहाजलाई मात्रै दोष लाउँछ।
21औँ शताब्दीको हवाई सेवा हो अहिले, त्यहाँ पुग्नलाई धेरै बाँकी छ। तर यो म एउटा सानो सन्दर्भ जोड्न चाहन्छु।
समय धेर छैन।
गर्न चाहे सबै हुन्छ, किन हुँदैन? अहिले राम्रो भइरहेछ नि, धेरै विकासहरू गरिरहनु भएको छ राजकुमारजीले, सबले गरिरहनु भएको छ, हुँदो रहेछ नि। एउटा समय थियो काठमाडौँमा छिर्दा कालो कुवामा छिरे जस्तो लाग्थ्यो लोड सेडिङको कारण। कुलमान घिसिङज्यूले लोड सेडिङ मुक्त गराएपछि आउनु नै आनन्द लाग्यो। हेर्नुहोस्, इज्जत त्यसरी बढ्दै जान्छ। अब रनवे बनाउँदैछ भन्नुभएको छ उहाँले, भोलि सेन्ट्रल लाइन राखेपछि अझै खुसी हुन्छ होला हामी, होइन? बाँकी धेरै छ तर स्ट्यान्डर्ड पुगेको छैन। तर स्ट्यान्डर्ड पुगेको छैन भनेर फेरि यहाँ चाहिँ ल्यान्डै गर्नु नआउने, यो खतरा भनेर जुन बाहिर बाहिर मान्छेले बोल्छ नि, त्यो पनि नभनौँ। किनभने जति दिनुपर्ने फेसिलिटिज पुगेको छैन, फेसिलिटिज गर्नु कोसिस भइरहेछ, हुन्छ होला। अब हाम्रो नयाँ विमानस्थल आइरहेछ, definitely we will be there.
Okay, अब मलाई यो अरूको त सजिलो हुन्छ, आफ्नो आफूलाई पनि झाँकौँ न, तपाईँको आफ्नो एयरलाइन्सभित्रको व्यथितिको पनि कुरा गर्न मन लाग्यो। कुनै एउटा समय चाहिँ तपाईँको एयरलाइन्स भनेको चाहिँ नेतृत्वमा पुग्नेहरूको आसेपासे नजिकका मान्छेहरूको भर्ती केन्द्र जस्तै थियो होइन नेपाल एयरलाइन्स?
थियो, 100% थियो। अब त्यो गर्ने समय छैन पनि, बजेट चाहिन्छ नि त, छैन।
त्यो दोहन अझै जारी छ कि छैन? कसैका आसे
अहिले कडाभन्दा कडा निगरानीका साथ लिने गरेको भनेर हामीले पनि खबर पाइरहेका छौँ।
ए कसैका पुच्छरले आजभोलि त जागिर खाँदैनन्।
छैन, कोसिस चाहिँ छ होला नि, संस्था हो, नेपाल एयरलाइनमा मात्रै त्यस्तो होइन नि, संस्था त नेपालको हरेक संस्थामा त्यस्तो हुन्छ। फोर्स लगाउनु त आइरहन्छ नि, तर हाम्रोमा त तपाईँले हेर्नुपर्छ, we are budget tight, त्यसले गर्दा गर्नु मिल्दैन।
okay, अब एउटा सन्तोषको कुरा चाहिँ छ। अघिल्लो पटक चाहिँ तपाईँले मसँग पनि गुनासो गर्नुभएको थियो अधिकतम कि मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय ध्वजावाहक विमान नचढेर कुनै निजी कम्पनीको एउटा कुनै जहाज चढेर आफ्नो राजकीय औपचारिक भ्रमणका लागि चीन जानुभयो। तर कमसेकम यो पटक चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ आफ्नै ध्वजावाहक चढेर जानुभयो। त्यसले केही सङ्केत गर्छ, तपाईँहरूलाई केही आशा जगाउँछ?
यो त यो पहिलोचोटि होइन भूषणजी, त्यसपछि त सबै राजकीय भ्रमणमा हाम्रै जहाजमा भ्रमण गर्नुहुन्छ हाम्रा नेताहरू। म त्योभन्दा खुसी गर्वको कुरै गर्न चाहन्न। राम्रो होस् या नराम्रो आफ्नो त आफ्नै हुन्छ नि। त्यतिखेर हाम्रो प्रधानमन्त्रीज्यूको चाइना भ्रमणमा एउटै कुरोले मात्रै म विचलित भएको थिएँ, के भन्दाखेरि प्रुभिङै फ्लाइट नगरेको जहाज, त्यसमा पनि विदेशीले उडाएको जहाजमा सवार हुँदाखेरि प्रधानमन्त्री त हाम्रो हो नि, राष्ट्रपति त हाम्रो हो नि, उहाँलाई सुरक्षित तौरमा उडाउने धर्म कर्म र के अरे रेस्पोन्सिबिलिटी त हाम्रो हो नि, हामीले पाउनुपर्छ भन्ने माग राखेको उहाँहरूले दिनुभएको छ।
हो हो।
त्यसमा त मलाई कुनै अलि दुई मतको कुरै छैन नि, खुसी छु म त। राष्ट्रपतिज्यूको त यो सेकेन्ड भिजिट हो यो यसमा। त्योभन्दा अगाडि पनि मैले हाम्रो पहिलो गणतन्त्र नेपालको राष्ट्रपति रामवरण यादवज्यूको ब्याङ्ककबाट फर्केर आएको बेलामा सेतोपाटी.कममा आर्टिकल लेखाएको थिएँ, राष्ट्रपतिज्यू के हाम्रो ध्वजावाहक चढे के बिग्रन्थ्यो भनेर लेखाएको थिएँ। म त जहिले पनि लड्ने मान्छे हो,
त्यसो भए मलाई भनिदिनुहोस्, तपाईँ चाहिँ एउटा लाउडादेखि लिएर वाइट बडी घोटालासम्मको साक्षी पनि त्यो सबै गन्ध सुँघ्न पाउनुभयो तपाईँले। त्यस पछाडि नेतृत्वमा आउने सबैले उही निजी कम्पनीहरूको खातिरदारी गर्ने, त्यो एउटा राष्ट्रिय ध्वजावाहक कम्पनीलाई चाहिँ लुट्ने मात्रै त्यो चलन चाहिँ अब कम भएको हो। अलिकति अलिकति ध्यान चाहिँ जान थालेको छ यसप्रति
धेरै ध्यान जान थालेको छ, पहिलाभन्दा धेरै ध्यान गएको छ। गएको हुनाले नै आज 4वटा नयाँ जहाज छ। 28-28 वर्षसम्म जहाज नलागेको हाम्रो प्रधानमन्त्रीज्यूहरूको समयमा नै सबै चिज आएको हो र अहिले गणतन्त्र नेपालमा नयाँ जहाजहरू आएर नेपाल एयरलाइनको मुहारमा परिवर्तन आइरहेको तपाईँले देख्नु भएको छ।
आएको छ। त्यहाँभित्रका मान्छेहरू कति कम्पिटेन्ट छन्, प्रोफेसनल छन्?
किन छैनन्? जति पनि छन्। अहिले नयाँ युवा पिँढीहरू त एकदमै एजुकेटेड मासहरू छन्।
त्यसो भए तपाईँलाई लगानी कोष र सञ्चय कोषको किस्ता तिर्न किन गाह्रो भइरहेछ त? ऋण छ होइन, तिर्न सक्नु भएको छैन नि समयमा।
ऋण छ नि, त्यत्रो ठुलो पैसा हो, अनि किन छैन?
अस्ति चैतमा तिर्नुपर्ने ऋण थियो होइन, चैतमा बुझाउनु पर्ने 40-40 करोडको किस्ता तिर्न सकिरहेको छैन।
किन किन दिइरहेछ, सकिरहेको थिएन, अब सक्छ। अब बल्ल प्यासेन्जरको फ्लो आइरहेछ। नेपाली जनताले हाम्रो जहाज उडेर हामीहरूलाई कमाउने बाटो बनाइदिएछ। कमाउने बाटो खोलिदिनु पऱ्यो नि त सबले। हाम्रो जहाज चाहिँ खाली उडाइदिने, कोही पनि नउडिदिने, अनि नेपाल एयरलाइनले सर्भ गरेन भन्ने। नेपाल एयरलाइन्स कसको स्वामित्वमा छ? तपाईँलाई म प्रश्न गर्न चाहन्छु प्रशान्तजी, नेपाल सरकारको स्वामित्व होइन नेपाल एयरलाइन्स। नेपाल सरकारको स्वामित्व भएको एयरलाइनलाई नेपाल सरकारले हेर्नुपर्ने दायित्व होइन
मैले तिरेको प्रत्येक करको एक एक पाई पाई त्यहाँ जोडिन्छ, त्यहाँ जान्छ।
हो। करदाता
तपाईँले भ्रष्टाचार गर्नुभयो अथवा तपाईँले त्यो संस्थालाई अन्याय गर्नुभयो भने मैले तिरेको करमा तपाईँले मलाई अन्याय गर्नुभएको छ।
मलाई झुन्डाउनु पर्छ, मलाई झुन्डाउनु पर्छ। कर्मचारीदेखि लिएर त्यो संस्थापक को को छ त्यहाँ, यदि त्यसमा भ्रष्टाचार भएछ भने झुन्डाउनु पर्छ। म भन्छु छोड्नु न,
अब ठिक छ, तपाईँले अलिकति सकारात्मक एउटा कुनै उज्यालो केही देखाइरहनु भएको थियो कि अब नेपाल वायु सेवा निगमले आफ्नो ऋण तिर्छ,
तिर्छ,
त्यसमाथि पनि जेट एयरवेज जस्तो विमानहरू आउन नआउनु एउटा अवसर पनि हो।
अवसर हो।
आज दिल्लीको अस्ति तपाईँको 18, 15,000, 16,000मा पाइने एउटा टिकट अहिले करिब करिब 50,000को हाराहारीमा हारालुस हुन्छ,
हाम्रो नेपाल एयरलाइनले त्यसरी पैसा बढाएको छैन।
अर्कै कुरा। तर इन्टरनेसनल अरू जहाजहरूले त्यतिसम्म लिन थालेका छन्, सम्भावना छ भन्ने कुरा, अवसर पनि छ।
छ
तर तपाईँलाई ऋण पनि त्यति नै धेरै छ होइन, 12-12 अर्ब ऋण लागेको थियो अस्ति वाइट बडी किन्दाखेरि।
छ छ छ,
तर तपाईँ के भन्दै हुनुहुन्छ नि, अब नेपाल वायु सेवा निगमले एउटा दिशा पक्रिरहेको छ, यो सुध्रिँदैछ र यसले अर्को नयाँ बजार सिर्जना गर्दैछ र यसले यो ऋणमुक्त हुन्छ, यसले गरी खान्छ,
त्यसको लागि विकल्पै छैन, विकल्पै छैन,
हामी ट्याक्स तिर्नेलाई धोका हुन्न।
हुन्न, विकल्पै छैन। नेपाल एयरलाइन्स भूषण दिलभूषण पाठकको एयरलाइन हो, विजय लामा त कर्मचारी हो।
वाह वाह, क्या छाती फुले मेरो। त्यो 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 मेरो भन्ने
नेपाल एयरलाइन नेपाली जनताको हो। तपाईँको स्वामित्व छ त्यसमा, स्वामित्व जनाइदिनुहोस् न साथ दिएर। एक घन्टा ढिलो भयो भन्ने बित्तिकै तपाईँ विदेशी एयरलाइन किन उड्दिनुहुन्छ?
उड्या छैन पछिल्लो पटक। जहाँ जहाँ नेपाल एयरलाइन्स जान्छ त्यहाँ म नेपाल एयरलाइन्समा चढ्ने गर्छु।
छैन नि। Thank you so much.
म त्यही भन्छु, दुःख होला, यो दुःखको घडीमा साथ दिइरहनु भएको छ सबै जनताले, यात्रुहरूले।
तपाईँले अरू जहाजमा भेट्नुहुन्न?
अब हामी उत्रन्छौँ। म त हेर्नुहोस्, म त यस्तो व्यक्ति हो, नकारात्मक कुरामा पनि सकारात्मक सोच पाउने खोज्नु सक्ने मान्छे। आज नेपाल एयरलाइन्समा होइन, म नकारात्मक कुरा मात्रै देख्दिनँ, गर्नु सक्ने सम्भावनाहरू पनि देख्छु।
ओके, अब त्यसो भए मलाई भनिदिनुहोस् कि पछिल्लो पटक चाहिँ तपाईँ यो भन्दै हुनुहुन्छ कि हामीले जे भए पनि सरकारी ध्वजा वाहकलाई सम्मान गर्न सकिरहेका छौँ नेतृत्व तहबाट, के अझै पुगेको छैन?
अझै थपे राम्रो, अझै साथ दिए राम्रो, हरेक काममा चुस्तता आउनु पर्यो। तपाईँले एउटा कुरा भन्नु न, कतारको कुरा गर्छु मैले सुनेको होइन,
नै त्यो त जान्न, मलाई यसै हामीले कति सम्मान गऱ्यौँ तपाईँको नेपाल एयरलाइन्सलाई, हामीले कति सम्मान गर्न सक्यौँ? अघि बरु अघि तपाईँले भनेको कुरामा कहाँ जान्छु भने प्राधिकरण मुलुकको नागरिक हवाई आकाश हेर्ने अथवा नागरिक उड्डयन हेर्ने जुन निकाय छ त्यो प्राधिकरणले चाहिँ बरु कसरी छाती खोल्न सक्छ, कसरी उद्धार हुन सक्छ?
प्राधिकरणले छाती खुल्न सक्छ। जस्तै म तपाईँलाई भन्छु, हेर्नुहोस्, अब एनओसीको कुरा गरौँ, नेपाल ओइल कर्पोरेसनको बाहिरबाट ल्याउँछ, हामीलाई जहाज यहाँ कति महँगो छ फ्युल होइन, नेपाल सरकारको हो नि त एनओसी पनि, नेपाल एयरलाइन पनि नेपाल सरकारको त हो नि,
बिल्कुल नेपाल आयल निगम भन्दै हुनुहुन्छ, नेपाल एनओसी भन्दै गर्दाखेरि। ओके, हो हो,
नेपाल आयल निगम होइन, नेपाल आयल निगम पनि नेपाल सरकारको, नेपाल वायु सेवा निगम पनि नेपाल सरकारको होइन।
ठीक छ।
त्यहाँ आएको फ्युल इन्धनलाई हामीहरूलाई सब्सिडाइज रेटमा किन नदिने? हामी सेवा पुऱ्याउन सक्छौँ नि त। अरू देशमा त त्यस्तै हुन्छ त। अनि प्राधिकरण, नागरिक उड्डयन प्राधिकरणले हामीहरूको कामलाई प्रायोरिटी बेसिसमा किन नगरिदिने? गरिदिनु पऱ्यो नि त। किन हामीले त्यो सुविधा पायो भने हामी सेवा गर्नु सक्छौँ नि त। ट्याक्सको कुरा
आयल निगम त मलाई त महँगो तेलमा तिरेर नाफा खान खोज्छ, त्यो संस्थाका मान्छेहरूलाई बोनस खानुपर्छ, म जस्तो नागरिकलाई त महँगो तेल महँगो मूल्यमा बेच्छ, अनि त्यहाँ यति धेरै भ्रष्टाचार हुन्छ, त्यहाँनिर कति ठाउँमा भाग लगाउनुपर्छ, उसले तपाईँलाई कहाँ दिन्छ?
मैले तपाईँलाई मैले होइन भूषणजी, मैले तपाईँलाई सुन्नु न, मैले तपाईँलाई ल्याउनु खोजेको त्यही ठाउँमा हो कि कति के गर्नुपर्छ बाँकी त्यही हो। यस्तो यस्तो नियम ल्याइदियोस् न 2020को लागि होइन, टुरिज्म इयर पर्यटन वर्ष 2020को लागि नेपाल एयरलाइनलाई अहिले जसरी अब पुस भएर म्याक्सिमम् प्यासेन्जर उडाउनु सक्यो भने हाम्रो सफल हुन्छ, एकदम सफल हुन्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि नीतिगत तहमै पनि नेपाल एयरलाइन्सलाई उठ्नका लागि केही समस्याहरू छन्।
छन्, खोल्दै जानु पर्यो।
नेपाल सरकारले 2020लाई उच्च प्राथमिकताका साथ पर्यटन वर्ष घोषणा गरेको छ,
छ
तर तपाईँहरूको यो पारा छ नि, नेपाल एयरलाइन्सको पारा अथवा विमानस्थलमा त्यो पारा अथवा प्राधिकरणको पारा, ती 2020मा कति यात्रु ल्याउने भनेको छ, कति पर्यटक भित्राउने भनेको छ?
20 लाख त भनेको छ, त्यो के हो 20 लाख भूषणजी?
20 लाख पर्यटक भित्राउने भनेको छ सरकारले,
के पनि होइन। हाम्रो नजिकैको देश थाइल्यान्डमा लास्ट इयरको तपाईँ हेर्नुभयो कति छ, 4 करोड पर्यटक छ।
होइन?
हामी किन एकछिन, हामी किन सक्दैनौँ? सोचमा विकास ल्याउनु पर्यो, हामी गर्न सक्छौँ भनेर। तर त्यो सँगसँगै प्रबलता देखाएर काम पनि गर्नु सक्नु पर्यो। मैले तपाईँलाई अघिदेखि गुहारिरहेको छु नि, नेपाल एयरलाइन्सलाई साथ दिनुहोस् न, हाम्रो कमी कमजोरीलाई देखाइदिनुहोस्, हामी गर्छौँ।
मेरो प्रश्न त्यही हो, तपाईँले साथ दिनको लागि अथवा 2020मा पर्यटक वर्ष जुन हामीले घोषणा गऱ्यौँ त्यसलाई सफलतापूर्वक बनाउन यही पाराले हुन्छ? आउने त तपाईँकै जहाज चढेर त्यही विमानस्थलबाट आउने हो, अधिकांशहरू त आकाशबाटै आउने होला अधिकांश पर्यटकहरू।
हुँदैन, मेरो माथि होइन अरू हो।
त्यो 20 लाखलाई त्यसरी ल्याउनका लागि
यो इन्फ्रास्ट्रक्चरमा हुँदैन,
मेरो प्रश्न त्यही हो,
यो इन्फ्रास्ट्रक्चरमा हुँदैन। तर पनि टाइम अझै पनि छ, अझै पनि कति महिना बाँकी छ। समय धेरै हामी झुट बोल्ने गर्छौँ।
भन्नुहोस् के के गर्नुपर्छ, के के गर्नुपर्छ तपाईँहरूको आन्तरिक समन्वयहरू प्रभावकारिताहरू के के छ?
हेर्नुहोस्, म तपाईँलाई भन्छु 86,400 सेकेन्ड हरेक दिनमा हुन्छ। 86,700 400 सेकेन्ड काममा प्रोएक्टिभली काम गर्ने हो भने 3 महिनादेखि 6 महिनामा हामी सबै कुरो रेडी गर्न सक्छौँ। तर काम भएन, यहाँ भाषण बढी भयो, योजना बढी भयो, अनि बिचमा विसङ्गतिहरू बढी भयो र आएर एउटाले अर्कोलाई काट्ने सम्बन्धी कुरा भयो।
त्यही त तपाईँ मलाई भनिदिनुहोस्, तपाईँ त्यसरी यात्रु भित्राउनको लागि अथवा त्यो वर्ष सफल बनाउनको लागि के के पहलहरू?
त्यति मात्रै। सबैभन्दा नम्बर 1 इस्यु त म के भन्छु भनेदेखिलाई, सायद म गल्ती हुन्छु होला, सानो माउथ, यो भिजा अन ग्राटिस होइन, अन अराइभल 15 दिनको फ्री गरिदिनुपर्छ।
ओके,
आइहाल्छ, 15 दिनपछि ठटाउनु जति। ब्याङ्ककमा उहाँहरूको महाराधिराजको स्वर्गीय भइसके होइन, त्यहाँ पर्यटन घट्यो, घटेपछि के गरेको थियो भने भिजा फ्री गरिदिएको थियो, तर भिजा त लगाउनु पर्थ्यो, प्याकेज अफर गरेको थियो।
प्याकेजहरू अफर गरेका थिए। त्यही समयमा म तपाईँको जहाज चढेर गएको म सम्झिन्छु।
हामी किन नगर्ने भूषणजी?
मैले भनेको, मैले अरू पनि प्रश्न तपाईँले इङ्गित गर्न खोजेको के भने तपाईँहरू आफू कति चुस्त दुरुस्त हुनुहुन्छ, अध्यागमनका कर्मचारीहरू कति फ्रेन्डली छन्, एयरपोर्टका अरू कर्मचारीहरू।
एकदम फ्रेन्डली छन् अहिले छन्, अहिले गर्दैछन्। उहाँहरूले धेरै कोसिस गरिरहनु भएको छ। हरेक चिजमा नकारात्मक दृष्टि राखेर मात्रै कुरा पनि गर्नुहुन्न।
ओके, तपाईँले के हिन्ट गर्नुभयो भने 2020 टुरिज्म यो सफल बनाउनको लागि चाहिँ गभर्मेन्टले अरू प्याकेजहरू लिएर आउनु पर्यो, टुरिस्टलाई एट्र्याक्ट पनि गर्नु पर्यो, अनि तपाईँले जहाजमा बोक्न सक्नुहुन्छ।
भिजा, एउटा भिजा प्याकेज लाउनु, भिजाको लाउनु पऱ्यो। अनि हान तान मान कान नाक होइन, यो सबै एउटा टाउको भएर काम गर्ने हो भने 20 लाख त के, हेर्नुहोस् 2020मा हामी 2 करोड पनि भित्र छिराउन सक्छौँ।
तपाईँले हान तान नाक कान मुख भन्दाखेरि मेरो धेरै दर्शकले बुझ्नुभयो होला, हान भनेको होटल एसोसिएसन अफ नेपाल, तान भनेको ट्राभल एजेन्सी अफ नेपाल, यस्तै केहीहरूको नेटवर्क, यी माउन्टेन, यी सबैहरू चाहिँ हान तान मान के के भन्नु यी नाक हो, यी सबैले मिलेर कार्यक्रम गर्नुभयो भने मात्रै यो पोसिबल छ, नभए त्यति सजिलो छैन भन्दै हुनुहुन्छ।
माउन्टेन नाक भनेको हाम्रो यो नीति तर्जुमा गर्ने लेभलले पनि होइन, काम गर्ने बेलामा हातमा सिक्री लगाएर होइन कि खुला छोडेर काम गराउनु पर्यो।
ओके, र अस्तिको जस्तो जहाज क्यान्सल गर्ने अथवा त्यो जहाज उड्न नसक्ने खालको सन्देश दिनु भएन रङ।
त्यसले त रङ इन्फर्मेसन गयो।
अब मलाई भन्नुहोस्, 33 वर्ष जहाज उडाइरहनु भएको छ, तपाईँले हेलिकप्टर पनि उडाउनु भयो, धेरै कठिन कठोर रेस्क्युहरू पनि गर्ने पाइलट हुनुहुन्थ्यो तपाईँ। के विङ्सदेखि फिक्स्ड विङ्ससम्म भन्नुहुन्छ तपाईँ
फिक्स विङ त्यही किन अहिले एयरबस 337।
है, त्यहाँसम्म। तर आजको दिनमा नेपाली आकाश सुरक्षित हुने दिशामा छ कुनै रूपमा कि यो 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 दुर्दशा रहिरहन्छ?
भूषणजी, म कतिचोटि बोलिसकेँ, नेपाली आकाश असुरक्षित कहिले पनि छैन।
छैन।
त्यो ठाउँमा उडाउने हामीहरू, त्यो उडाउने नीति बनाउनेहरू, त्यो स्पेस क्रिएट गर्नेहरूको समन्वय नपुगेर कतिपय कमी कमजोरीले गर्दा त्यहाँ दुर्घटनाहरू भएको हो। म आफै पनि भन्छु, एउटा विमान चालक भएको नाताले हामीहरूमा पनि कति कमी कमजोरीहरू छ, क्यानमा पनि सबैमा छ। अब यो सबै कुरालाई त अघि भने नि, सफल 2020 बनाउनु जस्तो हामीहरू सबै टाउको घोटेर बनाउने टाइम हो यो।
तपाईँ स्केप नगर्नुहोस् है। त्यसो तपाईँले यहाँ पनि सङ्केत गर्दै हुनुहुन्छ कि त्यसो भए नागरिक उड्डयन प्राधिकरणको अरू दक्षता अथवा अरू प्रभावकारिताले अरू सुरक्षित हुन्छ हाम्रो आकाश, र पछिल्ला दुर्घटनाहरूमा केही कमजोरीहरू त्यहाँ रह्यो भन्दै हुनुहुन्छ।
गर्दिनँ। नागरिक उड्डयन मात्र होइन, यो ह्युमन एरर हो। यसमा सबैको हुन्छ, कुनै पनि दुर्घटनाको पछाडि एउटा कुरोले मात्रै दुर्घटना हुँदैन भूषणजी। यो it is a package, एउटा प्याकेज हो। यसमा सबैको गल्ती हुन्छ, कमी कमजोरी हुन्छ, अनि एउटा ठाउँमा आएपछि अब धान्नु नसक्ने अवस्थामा आएपछि बुडुङ्ग जाने हो, त्यति हो। त्यसकारण क्यानलाई मात्रै दोष दिनु गलत हो। आज फेरि मैले क्यानलाई यसो civil aviation अथोरिटीलाई फेरि विजय लामा डराएर यस्तो भन्यो, होइन, सत्य कुरा सत्य नै हुन्छ।
क्यान भनेको फेरि मेरो दर्शकलाई भनिदिउँ कि civil aviation of Nepal, civil aviation Nepal.
उहाँहरूले पनि धेरै मेहनत गरेर अहिले यो स्थानमा आइपुग्यो भयो, अझै काम गर्नु बाँकी छ। हामीहरू पनि काम गरेर यो स्थानमा आइपुग्यो, अझै बाँकी छ।
तर त्योभन्दा पनि फन्नी कुरा चाहिँ के छ भने जति पनि हवाई दुर्घटनाहरू हुन्छन् र त्यसको छानबिन गर्नको लागि कुनै एउटा समिति बनाइन्छ र त्यसले दिएको प्रतिवेदनलाई कसैले पनि एक शब्द पढेर त्यसलाई महत्त्व दिँदैनन्, कानमा तेल हाल्छन्, होइन? कुनै प्रतिवेदन कार्यान्वयन भएको छ, कसैले त्यसलाई महत्त्वका साथ?
त्यो त हामी नेपालीहरू, सम्पूर्ण नेपालीहरूले बुझेको कुरै हो, देखिरहेको कुरा हो। अब त्यहाँ घचघचाउने ठाउँमा भूषणजीले यहाँ बोलाइदिनुहोस् उहाँहरूलाई, त्यो निकायका व्यक्तिहरूलाई, र बोलाएर किन यस्तो व्यक्तिहरूलाई राख्नुभयो, किन यस्तो व्यक्तिहरूबाट प्रतिवेदन आइयो र त्यो प्रतिवेदनलाई तपाईँहरूले के गर्नुभएको छ भनेर प्रश्न राखिदिनुहोस् न।
त्यसो हो कि
अनि त्यसको उत्तरपछि त्यसको प्रतिक्रियामा के दिनु हो, अनि त्यो हामी बोल्छौँ।
पछिल्लो पटक स्वयं पर्यटन मन्त्री हुनुहुन्छ, त्यत्रो विमान कम्पनी चलाउने त्यस संस्था यति एयरलाइन्सका अध्यक्ष हाङ छिरिङजी आफै हुनुहुन्छ, उहाँहरू भएको चपर कसरी दुर्घटना भयो?
मैले त यो प्रश्न एडिसीलाई के अरे क्यानलाई राखेको थिएँ नि त, त्यहाँ पनि उहाँहरू रिसाउनु भयो क्यारे मसँग। तेह्रथुमबाट काठमाडौँ उड्नुपर्ने जहाज कसरी पाथिभरा गयो, कसले चाहिँ अनुमति दियो, कुन अनुमति अनुसार चाहिँ त्यहाँ उड्यो भनेर मैले प्रश्न गरेको थिएँ। प्रश्न राख्नु पाइन्छ कि पाइँदैन?
पर्यटन मन्त्रीको दबाब खेप्न सक्नु भएन होला,
उहाँले के भन्नुभयो त्यो त मलाई थाहा छैन।
बोल्न सक्नुभयो
त्यो नथाहा पाएको कुरामा मैले बोल्नु भनेको ऊ फेरि अर्को विवाद चर्काउनु म गर्दिनँ।
नै। तर त्यस्तो दुर्घटनाहरू चाहिँ कसरी हुन्छन्, त्यसको कारण के हुनसक्छ? यहाँ त हामी अरू नियामक
नियामक निकायहरूले नियमलाई सही ढङ्गले पालना गराउने बाटो खोलिरहनु भएको छ नि, अझै त्यसलाई तीव्र गतिका साथ कडा गरेर रोकिदिने, विमान चालकहरू पनि आफ्नो नियमभन्दा बाहिर ननिक्लने, फोर्स गर्ने मान्छेहरू पनि ए होइन है उहाँहरू त प्रोफेसनल हो, हामीले कर गर्नुहुन्न है भनेर बस्ने, अनि जनताहरूले पनि यस्तो त नगरौँ, आज नउडे भोलि उडिन्छ है, त्यस कारण पुस नगरौँ, यो त आधारहीन अवस्थामा उड्ने जहाजहरू हो होइन, त्यस कारण हामीले मान्नुपर्छ भनेर गर्ने हो भने यो देशमा कुनै क्रासै हुँदैन।
यी बाहेक अरू छिद्रहरू के के छन् नेपालको आकाशमा अथवा यहाँको हवाई सेवा?
विकास गर्नु धेरै बाँकी छ, तर पहिले हामीहरूले सुरु गर्ने बेलामा जस्तो नेपालको हवाई व्यवस्था थियो त्योभन्दा धेरै सुदृढ भइसकेको छ होइन, सुधार आइसकेको छ। अब आगामी दिन त म पर्खिरहेको कहाँ छु भने लुम्बिनीको हाम्रो हवाई ऊ हो त्यो पोखराको, अनि जहाँसम्म लाग्छ निजगढ, आहा पुगिहाल्यो नि त्यति भए त।
समय सिद्धियो, जाँदा जाँदै केही भन्नुहुन्छ तपाईँ? केही छ?
जाँदा जाँदै धन्यवाद तपाईँहरू सबैले सुनिदिनु भयो। फेरि जाँदा जाँदा म भन्छु, आजसम्म मैले कुनै पनि ठाउँमा कसैलाई पनि पर्सनली गाली पनि गरेको छैन, गर्ने व्यक्ति पनि होइन। म जहिले पनि सिस्टमको कुरा गर्छु, सिस्टम सुधारे सबै राम्रो सुध्रिन्छ भनेर। म त्यो ठाउँमा छैन कि भ्रष्टाचारलाई निर्मूल गर्छु भन्ने। म त भ्रष्टाचारी छ भने हाम्रो एयरलाइनमा देखाइदिनुहोस्, म के अरे कारबाहीको दायरामा ल्याइदिन्छु भन्ने व्यक्ति हो। माया गरिदिनु भयो भूषणजी, बोल्ने मौका दिनुभयो। एउटा नेपाली नागरिकको हैसियतले, प्रवक्ता होइन क्या, नागरिकको हैसियतले संविधानले मलाई दिएको अधिकार मैले युज गर्न पाएँ।
ठिक छ विजयजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद। तपाईँको उडान सधैँ सफल रहोस्, तपाईँलाई त्यही शुभकामना।
Thank you so much Bhushan, thank you.
Thank you.